मेला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्छ? के त? मेला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। अप्सन एमा गोर्खा, अप्सन बीमा Humla, option C Dolpa, option D Mugu. कुन जिल्लामा पर्छ होला त? मेला भन्ज्याङ त डोल्पा जिल्लामा पर्दछ, ठिक छ। मेला भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेको बेला हामी डोल्पा जिल्लामा पर्दछ भनेर त भन्छौँ। यहाँ एउटा प्रश्न र एउटा प्रश्नको एन्सर त्यसैभित्र छ। अर्को रहेको छ यहाँ यारी भन्ज्याङ अब कुन जिल्लामा पर्छ त भनेको छ। मेला भन्ज्याङ त डोल्पा जिल्लामा पर्दछ, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ भनेको छ। यो पर्दछ कहाँ पर्छ त? हुम्ला जिल्लामा पर्छ। अप्सन बी सही एन्सर रहेको छ। मेला भन्ज्याङ डोल्पा जिल्लामा पर्दछ भने यारी भन्ज्याङ कुन जिल्लामा पर्दो रहेछ त? हुम्ला जिल्लामा पर्छ। अर्को प्रश्नमा जाउँ। भरतताल कुन जिल्लामा पर्दछ? के भनेको छ? भरतताल कुन जिल्लामा पर्दछ भनेको छ। Option A Chitwan, option B Sarlahi, option C Sindhupalchok, option D Salyan. Bharattal कुन जिल्लामा पर्दछ भनेको छ। भरतताल कुन जिल्लामा पर्दछ त? भरतताल पर्दछ सर्लाही जिल्लामा पर्छ। अप्सन बी सही एन्सर रहेको छ, सर्लाही रहेको छ। अर्को प्रश्नमा जाउँ। जाखिरा ताल कपिलवस्तु जिल्लामा पर्दछ भने सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ। जाखिरा ताल कपिलवस्तुमा पर्दछ हो। जाखिरा ताल कुन जिल्लामा पर्दछ भनेको बेला हामी कपिलवस्तुमा पर्छ भनेको छ। एउटा प्रश्न एउटा एन्सर त्यसैभित्र रह्यो। अब सुरमा सरोवर कुन जिल्लामा पर्दछ भनेको छ कि? अप्सन एमा Achham, option B Dadeldhura, option C Bajura, option D Bajhang. Surma Sarovar कुन जिल्लामा पर्दछ होला त? यो पर्छ बझाङमा पर्छ। कुन जिल्लामा पर्दछ त? बझाङ जिल्लामा सुरमा सरोवर है, सुरमा सरोवर कहाँ पर्छ? बझाङ जिल्लामा पर्दछ। अर्को प्रश्नमा जाउँ। सप्तकोशीका सहायक नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी रहेको छ भने सबैभन्दा पश्चिममा कुन नदी रहेको छ भनेको छ। सप्तकोशीका सहायक नदीहरूमध्ये सहायक नदीहरू छन्, ती नदीहरूमध्ये सबैभन्दा पूर्वमा तमोर नदी पर्छ। त्यो प्रश्न र एन्सर यसैनिर छ। अब सबैभन्दा पश्चिममा कुन नदी रहेको छ भनेको छ। पश्चिममा option A Tamor, option B Tamakoshi, option C Dudhkoshi, option D Indravati. कुन पर्दो रहेछ त? पूर्वमा त तमोर नदी पर्छ, पश्चिममा कुन नदी पर्दछ भने इन्द्रावती पर्दछ। कुन त? अप्सन डी इन्द्रावती पर्दछ। इन्द्रावती कहाँ पर्छ? पश्चिममा पर्छ। सप्तकोशीका सहायक नदीहरूमध्ये पश्चिममा इन्द्रावती अनि पूर्वमा तमोर नदी पर्छ। अप्सन डी राइट एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ भने मुकुट चुरेन हिमाल कहाँ पर्छ भनेको छ। दुईटा प्रश्न छन्, एउटा प्रश्नको एन्सर त्यसैभित्र छ।
सिंहलीला पर्वत ताप्लेजुङमा पर्छ। ठिक छ। अब मुकुट चुरेन हिमाल कहाँ पर्छ भनेको छ। अप्सनमा रहेको छ म्याग्दी, कास्की, गोर्खा, सोलुखुम्बु। मुकुट चुरेन हिमाल कहाँ पर्छ भनेको छ। यो पर्छ म्याग्दीमा पर्छ। कुन जिल्लामा पर्दो रहेछ त? म्याग्दी जिल्लामा पर्छ। अप्सन ए राइट एन्सर रहेको छ। अर्को प्रश्न हेरौँ। गाईखर्क ताल कुन जिल्लामा पर्दछ भनेको छ। के त नाम के रहेको छ? गाईखर्क ताल। अप्सनमा रहेको छ चितवन, म्याग्दी, हुम्ला, झापा। गाईखर्क ताल कहाँ पर्दो रहेछ त? यो पर्छ म्याग्दी जिल्लामा पर्छ। कहाँ पर्छ? म्याग्दी जिल्लामा। गाईखर्क ताल म्याग्दी जिल्लामा पर्दछ। अर्को प्रश्न हेरौँ। सप्तकोशी नदीका सहायक नदी इन्द्रवती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ भनेको छ। सप्तकोशी नदीका सहायक नदी इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिन्छ भनेको छ। अप्सन एमा Dolalghat, option B Jairam Ghat, option C Suryaghat, option D Benighat. के भनिन्छ होला? इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई के भनिँदो रहेछ? दोलाल घाट भनिँदो रहेछ। Option A right answer रहेको छ। दोलाल घाट भनिन्छ। इन्द्रावती र सुनकोशी नदी मिसिने स्थानलाई दोलाल घाट भनिन्छ। अर्को प्रश्नमा जाउँ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेको छ। वडा सङ्ख्या भएको सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो भनेको छ। अप्सनमा रहेको छ काठमाडौँ, भरतपुर, पोखरा, विराटनगर। कुन महानगरपालिकामा सबैभन्दा बढी वडा सङ्ख्या रहेका छन् भनेको छ। पोखरा हो यो। कुन हो त? पोखरा। पोखरा महानगरपालिकामा सबैभन्दा बढी के छन् त? वडा सङ्ख्या रहेका छन्। अप्सन सी राइट एन्सर रहेको छ। अर्को प्रश्नमा जाउँ। कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो भने सबैभन्दा सानो नदी कुन हो भनेको छ। कोशी नदीको सबैभन्दा ठुलो नदी अरुण नदी हो अरे। अब ठुलो नदी त हामीले थाहा पाइसक्यौँ, अरुण नदी कोशी नदीको सबैभन्दा सानो नदी कुन हो भनेको छ। अप्सनमा रहेको छ लिखु, तमोर, दुधकोशी, तामाकोशी भनेको छ। कुन होला त सबैभन्दा सानो नदी? सबैभन्दा सानो नदी हो लिखु हो। कुन रहेछ त? अप्सन एमा रहेको छ लिखु रहेको छ। अर्को प्रश्नमा जाउँ। नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ भनेको छ। नेपालका नदीनालाहरूबाट सैद्धान्तिक रूपमा कति मेगावाट जलविद्युत उत्पादन गर्न सकिने क्षमता रहेको छ? अप्सनमा रहेको छ 80,000 मेगावाट, अप्सनमा बीमा रहेको छ 83,000 मेगावाट, 79,000 मेगावाट, 42,000 मेगावाट। कुन होला त अप्सनमा? अप्सन बी रहेको छ 83,000 मेगावाट। कति त? 83,000 मेगावाट उत्पादन गर्न सकिने क्षमता रहेको छ। अर्को प्रश्नमा जाउँ। सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो भनेको छ। सुर्खेत, जाजरकोट, सिन्धुली र मोरङ जिल्लाहरूमध्ये सबैभन्दा बढी जिल्लाहरूसँग सिमाना जोडिएको जिल्ला कुन हो? सुर्खेत अप्सनमा जाजरकोट, मोरङ, सिन्धुली कुन रहेको छ होला त? अप्सन डी सिन्धुली रहेको छ। अप्सन डी कुन छ? सिन्धुली रहेको छ। अर्को प्रश्न हेरौँ। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ भनेको छ। नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? अप्सनमा रहेको छ बुटोल, चितवन, नेपालगञ्ज, कास्की। कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ त? यसको सही एन्सर रहेको छ अप्सन ए रहेको छ, बुटोल रहेको छ। कुन रहेको छ त? बुटोल रहेको छ। अप्सन ए बुटोल सही एन्सर रहेको छ। चौदण्डी गढी कुन जिल्लामा पर्दछ भनेको छ। चौदण्डी गढी कुन जिल्लामा पर्दछ? अप्सनमा रहेको छ बारा, मकवानपुर, उदयपुर, नुवाकोट। कहाँ पर्छ त? अप्सन सी उदयपुर रहेको छ। अप्सन सी उदयपुर रहेको छ। यस प्रश्नको सही एन्सर उदयपुर। अर्को प्रश्नमा जाउँ। समान भौगोलिक अक्षांशमा, यहाँले मिस्टेक भएको छ, समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनेको छ। के भनिएको छ त? समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनिएको छ। अप्सनमा रहेका छन् नेपालगञ्ज र नाम्चे बजार, सिमीकोट र जैलेश्वर, अप्सनहरू पनि तलमाथि परेको छ, जिरी र काठमाडौँ माथिका सबै भनेको छ। प्रश्न बुझौँ हामी पहिले। समान भौगोलिक अक्षांशमा भएर पनि हावापानीमा विषमता भएका ठाउँ कुन कुन हुन् भनेको छ। नेपालगञ्ज र कुन त Namche Bazar. Option A right answer रहेको छ, नेपालगञ्ज र नाम्चे बजार रहेको छ। अर्को प्रश्न हेरौँ। भराहा शिखर कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। के त? भराहा शिखर कुन हिम श्रृङ्खलामा पर्दछ? अप्सनमा रहेको छ अन्नपूर्ण, रोलाङ, माछापुच्छ्रे, नीलगिरी। अन्नपूर्ण, रोलावालिङ, माछापुच्छ्रे, नीलगिरी भनिएको छ। रोलवालिङ है, यसरी अन्नपूर्ण, रोलवालिङ, माछापुच्छ्रे, नीलगिरी हिम श्रृङ्खलामा भराहा शिखर कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। कहाँ पर्दो रहेछ त? अन्नपूर्ण। अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ भराहा शिखर। अर्को प्रश्नमा जाउँ। पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ? पालुङटार नगरपालिका कुन जिल्लामा पर्दछ भनेको छ। अप्सनमा रहेको छ सङ्खुवासभा, सङ्खुवासभा खु हुनुपर्ने हो त्यहाँनिर, ठिक छ, त्यसरी बुझ्नु होला सङ्खुवासभा भनेर। Option B Sindhuli, option C Gorkha, यो सी हो option Gorkha, option D Syangja. Palungtar नगरपालिका कुन जिल्लामा पर्दछ? कहाँ पर्दछ त? अप्सन सी गोर्खामा पर्दछ। अप्सन सी गोर्खामा पर्दछ। अर्को प्रश्नमा जाउँ। बडीगाड कुन नदीको सहायक नदी हो भनेको छ। के त बडीगाड कुन नदीको सहायक नदी हो? अप्सनमा रहेको छ सेती, कालीगण्डकी, महाकाली, राप्ती पश्चिम। कुन नदीको सहायक नदी होला त यो? Option B Kaligandaki. Option B Kaligandaki सही एन्सर रहेको छ। बडीगाड कुन नदीको सहायक नदी हो त? कालीगण्डकीको। अर्को प्रश्नमा जाउँ। तल दिएका झरनाहरूको अवस्थित कुन गलत छ भनेको छ। तल दिएका झरनाहरूको अवस्थित कुन गलत छ? अप्सन एमा चेपन दिको झरना मनाङ, ओडारी झरना ओखलढुङ्गा, अर्को रहेको छ फुङफुङ झरना नुवाकोट, दिपुङ झरना खोटाङ। कुन गलत छ त? कुन गलत रहेको छ? अप्सन बी गलत रहेको छ। अप्सन बी गलत रहेको छ। ओडारी झरना ओखलढुङ्गा भनेको छ, यो गलत छ। अर्को प्रश्नमा जाउँ। मेची नदी नेपालको कुन नदी हो? यसलाई भारतमा प्रवेश गरेपछि डडड नदीका नामले चिनिन्छ है। मेची नदी नेपालको कुन नदी हो? यसलाई भारतमा प्रवेश गरेपछि डडड नदीका नामले चिनिन्छ। अप्सनमा रहेको छ पहिलो स्तर सरयू, पहिलो स्तर घाघरा, दोस्रो स्तर महानन्दा, दोस्रो स्तर दामोदर। यस प्रश्नको कुन एन्सर सही रहेको छ त? अप्सन सी दोस्रो स्तर महानन्द नामले चिनिन्छ। मेची नदी नेपालको नदी हो। यसलाई भारतमा प्रवेश गरेपछि महानन्द नदीका नामले चिनिन्छ। अर्को प्रश्न हेरौँ। नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो? नेपालको उत्तरी भागमा अवस्थित हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। अप्सनमा रहेको छ ज्वालामुखी पहाड, अवशिष्ट पहाड, मोडदार पहाड, ढिके पहाड। कुन पहाड, कुन पर्वत, हिमालय पर्वत कुन प्रकारको पहाड हो भनेको छ। कुन प्रकारको पहाड होला त यो? मोडदार पहाड। अप्सन सी मोडदार पहाड हो यो। अर्को प्रश्न हेरौँ। गाईखर्क ताल म्याग्दी जिल्लामा पर्दछ भने रिन्दह कहाँ पर्दछ भनेको छ। अप्सनमा रहेको छ नुवाकोट, मकवानपुर, रुकुम पश्चिम, रौतहट। यस प्रश्नको कुन एन्सर सही रहेको छ? अप्सन सी रहेको छ, रुकुम पश्चिम रहेको छ। अप्सन सी रुकुम पश्चिम। अर्को प्रश्न हेरौँ, आजको अन्तिम प्रश्न। ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ भनेको छ। ढुङ्गा हान्ने ताल भनेर मैदी ताललाई चिनिन्छ भने रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सनमा रहेको छ घोडागोडी, सुरमा सरोवर, बैदाम, झिलिमिला। यस प्रश्नको सही एन्सर रहेको छ अप्सन डी रहेको छ, झिलमिला रहेको छ। Option D Jhilmila.